नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।
आज हावाहुरी चल्ने सम्भावना, सकेसम्म घर बाहिर हिँडडुल नगर्नुहोला। लिग 2 क्रिकेट नेपाल र ओमन खेल्दै। राष्ट्रपति कार्यालयमा पेश भएको अध्यादेशमा के छ? अध्यादेशको बाटोमा बालेन सरकार, प्रतिपक्ष भन्छ सरकारले संसदको अपमान गर्यो। जनआस्था सम्पादक किशोर श्रेष्ठलाई जगदीश पोखरेलको चेतावनी। बाँकेको नरैयापुरमा आगलागी, 13 घरघुर जलेर ध्वस्त। जेनजीको धक्काले धर्मरायण अर्थतन्त्र कसरी उठ्ला त? सुधारका लागि यी 6 चिजमा गर्नुपर्ने आवश्यकता चिरफार। ती जितेन्द्र देव बाबु थपलिया उच्च अदालतको न्यायाधीशमा नियुक्त। संसद छलेर अध्यादेश ओलीकै बाटोमा बालेन शाह, हर्क साम्पाङको टिप्पणी। सम्पत्ति जाँचबुझ आयोग गैरकानुनी भन्दै बदरको मागसहित सर्वोच्चमा रेट। सभामुख अर्याल र चिनिया राजदूतबीच भेटवार्ता। चितवनमा राष्ट्रिय निकुञ्जले भन्यो, अतिक्रमण गरिएको जग्गा 15 दिनभित्र खाली गर्नुहोस्। बैंकहरूको वास्तविक नाफा 40.5 अर्ब, नीतिगत संस्थाको घट्यो नोक्सानी र भयो सबै पुनर्स्थापना। जिउँदो मान्छेलाई अर्थात् जिउँदो व्यक्तिलाई मृत्यु दर्ता, वडाध्यक्षसहित 4 जना पक्राउ। संसदमा ताला ठोकेर अधिवेशनको मुखमा अध्यादेश। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। झन्डै दुई तिहाईको सरकारलाई अध्यादेशको सहारा किन किन छल्नु पर्यो त संसद? दुई तिहाई बहुमत नजिक रहेको सरकारले संसद अधिवेशन अन्त्य गरेर संवैधानिक परिषद सम्बन्धी अध्यादेशका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रपतिबाट आह्वान भइसकेको संसद अधिवेशन समेत स्थगित गर्दै संवैधानिक परिषद सम्बन्धी दुई सहकारी सम्बन्धी अध्यादेश ल्याएको छ। हाल सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनुमा मुख्यतः संवैधानिक परिषद प्रधानमन्त्री बालेन्द्र शाह अल्पमतमा रहेको कारण मान्न सकिन्छ। यस अध्यादेश मार्फत परिषदको अध्यक्ष र दुईजना सदस्यहरूको उपस्थितिमा विभिन्न संवैधानिक आयोगका पदाधिकारी नियुक्त गर्न सकिने व्यवस्था गरिएको छ। अर्थात् सिधा अर्थमा भन्नुपर्दा सर्वोच्च अदालतका प्रधान न्यायाधीशको सिफारिसमा आफू अनुकूल निर्णय गराउन सकिने देखिन्छ। मन्त्री परिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2083 जारी गर्न सिफारिस गरेको हो। अध्यादेश गणपूरक संख्याको विषय समेत उल्लेख गरिएको छ, जस अनुसार उपस्थित सदस्यहरूको बहुमतबाट दिएको राय नै निर्णायक हुने भनिएको छ। अध्यादेशमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र प्रधान न्यायाधीश सम्मिलित भएर नियुक्तिका लागि सिफारिस गर्न सकिने व्यवस्था गरिएको छ। यसअघि पनि भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले संवैधानिक आयोगको पदाधिकारी नियुक्त गर्ने उद्देश्यले अध्यादेश सिफारिस गरेको थियो, तर राष्ट्रपति रामचन्द्र पौडेलले अस्वीकार गरेका थिए। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीका अनुसार दुई तिहाई बहुमत भएको सरकारले अध्यादेश ल्याउन जरुरी थिएन। उनका अनुसार दुई तिहाई भए पनि अध्यादेश ल्याएर आफू अनुकूल जे पनि निर्णय गर्न सक्छु भन्ने निरङ्कुश शैली सरकारले अपनाएको छ। उनले हिजो केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले अपनाएको नीति आज बालेन्द्र शाहले पनि अध्यादेशको बलमा निरन्तरता दिन खोजेको देख्न सकिन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत 52 जना संवैधानिक पदाधिकारी नियुक्ति गरेका थिए। अहिले पनि प्रधानमन्त्री बालेन्द्र शाहले सोही शैलीमा अध्यादेश मार्फत आयोगका पदाधिकारी नियुक्तिको वातावरण बनाउन खोजेको हुन सक्ने भण्डारीको भनाइ छ। 52 संसदीय पदाधिकारीको नियुक्ति सम्बन्धी विवाद होस् वा नेकपा एमाले विभाजनको बेला जारी भएको राजनीतिक दल सम्बन्धी अध्यादेश होस्, यी सबै प्रकरण अध्यादेश मार्फत नै अघि बढाइएका थिए। ती नियुक्ति सम्बन्धी विषयमा अदालतले स्पष्ट व्याख्या गर्न नसकेको र नजिर स्थापित नभएको अवस्थाले पनि अहिलेको परिस्थिति सिर्जना भएको उनीहरू बताउने गरेका छन्। नेपालको संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी व्यवस्था गरिएको छ। संघीय संसदको दुवै सदनले अधिवेशन नचलेको बेला तत्काल केही गर्न आवश्यक परेमा अध्यादेश जारी गर्न सकिने प्रावधान छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने अध्यादेश अघि संसदको अधिवेशन सुरु भएको 60 दिनभित्र निष्क्रिय हुने व्यवस्था रहेको छ। केही वर्षदेखि संविधानमा भएको व्यवस्था दुरुपयोग गर्दै सत्तारूढ दलहरूले ऐन सहर लागू हुने अध्यादेशमा आफ्नो हित अनुकूल प्रयोग गर्दै आएको देखिएको छ। यो पनि बालेन सरकारले यो पनि अपनाएको छ। उही पुरानै पार्टीहरूले जस्तो औलाएको भन्दै यति बेला कडा टिप्पणी समेत हुन थालेको छ। 4 दिनमा 1600 बढी घर परिवार हटाइयो, 1100 बढीले निवेदन दिएका छन्। काठमाडौँ उपत्यकालाई सुन्दर बनाउन नदी किनारामा अतिक्रमण हटाई सार्वजनिक सम्पत्ति संरक्षण गर्न सरकारले मुख्यतः 3 ठाउँमा सुकुम्बासीहरूलाई हटाएको छ। शनिबारदेखि 3 दिनसम्म यी बस्तीहरूमा राज्यले निर्ममतापूर्वक डोजर चलाएको छ। लामो समयदेखि नदी किनारा र सार्वजनिक जग्गा मिचेर बनाएका अस्थायी संरचनाहरू हटाएको छ। काठमाडौँ प्रशासनका अनुसार मंगलबार साँझसम्म 4000 क्षेत्रहरूबाट कुल 1668 सुकुम्बासी परिवारलाई सफलतापूर्वक हटाइएको छ। काठमाडौँको प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलका अनुसार सबैभन्दा ठूलो संख्यामा मनोहरा क्षेत्रबाट 773 परिवार सारियो। वर्षौंदेखि यस ठाउँमा बस्दै आएका परिवारहरूका कारण नदीको प्राकृतिक बहाव र वरपरको वातावरण प्रतिकूल असर परिरहेको सरकारले दावी गरेको छ। यसै गरी बागमती नदीको किनारामा रहेको शान्ति नगर क्षेत्रबाट 638 परिवारलाई स्थानान्तरण गरिएको छ। शान्ति नगरमा बागमती नदीको एकतर्फ 476 र अर्कोतर्फ 162 परिवार बसोबास गरिरहेका थिए। काठमाडौँको मुटु मानिने र सधैँ चर्चाको केन्द्रमा रहने थापाथली क्षेत्रबाट पनि 143 परिवारलाई हटाइएको छ भने जडीबुटी स्थित मिलनचोक क्षेत्रबाट पनि 114 परिवार हटाइएको छ। अन्यत्र ठाउँबाट पनि हटाइएको छ। सुकुम्बासीको घर परिवार बस्तीको संख्या कुल हटाइएका परिवार 1668 परिवार, चारवटा मुख्य क्षेत्र मनोहरा क्षेत्रमा 773, शान्तिनगर क्षेत्र बागमती किनारामा 668, एकतर्फ 447, अर्कोतर्फ 162, थापाथली क्षेत्र 143 घर परिवार, जडीबुटी मिलनचोक क्षेत्रमा 114 परिवार। प्रमुख जिल्ला अधिकारी पौडेलले यी क्षेत्रहरूबाट सुकुम्बासी मुक्त भएको बताएका छन्। प्रशासनले जुन जुन स्थानलाई लक्षित गरी आयोजना बनाएको थियो ती क्षेत्रमा अब कुनै पनि स्थायी टहरा वा सुकुम्बासी बस्ती रहने छैनन् भन्ने कुराहरू सरकारले जानकारी दिएको छ। रङ्गशालाबाट सहरी विकासको दर्ता। बस्ती हटाउने कार्यक्रमसँगै विस्थापित भएका परिवारको मानवीय पक्षलाई ध्यानमा राख्दै सरकारले व्यवस्थापनको कार्य पनि सँगसँगै अगाडि बढाएको छ। बस्ती भत्काइसकेपछि घर परिवार भएका र घर परिवारका लागि सहरी विकास मन्त्रालयले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाका नाम दर्ता गराउने गरिरहेको छ। उनीहरूको लगत सङ्कलन गर्ने काम गरिरहेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म कुल 1124 परिवार 3984 जना व्यक्तिहरूको आफ्नो विवरण दर्ता गराएका छन्। यो तथ्याङ्कले विस्थापित भए मध्ये ठूलो संख्यामा मानिसहरू सरकारी व्यवस्थापनको प्रक्रियामा सहभागी हुन आएका छन्। यद्यपि अझै बाँकी छ। रङ्गशालामा भएको दर्ता प्रक्रियाको दैनिक विवरण हेर्दा पनि पहिलो दिन अर्थात् वैशाख 12 गते 981 परिवार र परिवारका सदस्यहरू 850 जनाले नाम दर्ता गराएका थिए। दोस्रो दिन वैशाखमा 13 गते यो संख्या उल्लेखनीय रूपमा वृद्धि भई 368 परिवारका 1534 जना पुगेको छ। तेस्रो दिन पनि यस्तै पुगेको छ, चौथो दिन यस्तै पुगेको छ। अब सुकुम्बासी बस्तीमा हटाएको सरकारले व्यवस्थापन कसरी गर्ला भन्ने सबैको चासोको विषय बन्न पुगेको छ। यहाँ सर्वसाधारणदेखि विपक्षी दलहरू समेतले सरकारले अब कसरी व्यवस्थापन गर्दो रहेछ भनेर पनि हेरिरहेको छ, दाउ खेलिरहेको छ। यो व्यवस्थापन गर्ने काम अब बालेन्द्र सरकारको अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको हुनेछ। आज हावाहुरी चल्ने सम्भावना, सकेसम्म घर बाहिर हिँडडुल नगर्न सुझाव आएको छ। जल तथा मौसम विज्ञान विभागले आज साँझ सुदूरपश्चिम, लुम्बिनी, मधेस र कोशी प्रदेशका केही जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको जनाएको छ। विभागले हावाहुरी हुने र समाप्त हुने सम्भावित समय नै तोकेर आवश्यक सतर्कता अपनाउन भनेको छ। 16 वैशाख साँझ 5:45 हुरी चल्न सुरु हुने र 17 वैशाख बिहान 7:45 बजे समाप्त हुने सम्भावना रहेको विभागले जानकारी दिएको छ।
विभागका अनुसार बुधबार सुदूरपश्चिम प्रदेशका डडेलधुरा, डोटी सहितका आसपासका जिल्ला, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ, अर्घाखाँची सहितका आसपासका जिल्ला, मधेस प्रदेशका धनुषा र बारा सहितका आसपासका जिल्ला र कोशी प्रदेशको मोरङ सहित आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना देखिएको छ। सोही सूचनाका आधारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मंगलबार बेलुकी सूचना जारी गरेर सावधानी अपनाउनको लागि आग्रह गरेको छ। सकेसम्म घर बाहिर हिँडडुल नगर्न, झ्याल ढोका राम्रोसँग बन्द गर्न लगायत जस्ताबाट बनेको छानो कमजोर छ भने बन्धक बलियो बनाउन, घर बाहिर आगो नबाल्न प्राधिकरणले सुझाव दिएको छ। यसै गरी लड्न सक्ने कमजोर संरचना, अग्ला रुख खम्बा नजिक र बिजुलीको तार मुनि नबस्न र बिजुलीको तार लत्रिएको छ भने नछुन पनि सुझाव दिएको छ। यसैगरी जल तथा मौसम विज्ञान विभागले आज पनि मेघ गर्जन र चट्याङ सहित असिना सहितको पानी पर्ने प्रणालीको देशका धेरै ठाउँहरूमा सम्भावना पर्ने रहने।